ओके, खै कहाँ गयो पुर्ख्यौली, कहाँ गयो? हेलो।
रहेको छ। त्यसको पछाडि नौमती बाजा समूहपछि पुन मगर समाज दाना, पुन मगर समाज नौमती बाजा समूह दाना, नौमती बाजा समूह दानाको पनि पुर्ख्यौली नृत्य समूह पनि आइराख्नु भएको छ। आफ्नो बाजागाजासहित आफ्नो नृत्य प्रदर्शन गर्दै विभिन्न झाँकीसहित स्वागत गर्न चाहन्छौँ हामी आयोजक समिति, मूल आयोजक समिति। त्यसै गरेर फुलबारी, पोखरा फुलबारी मारुनी नृत्य समूहपछि आमा समूह पनि।
नै रूपमा सहयोग गर्नुभएको छ। झाँकीसहित आफ्नो विशेष प्रदर्शनसहित मेला प्राङ्गणमा।
लाई अहिलेको बालबालिकाबाट नै नयाँ जेनेरेसनलाई सिकाउँदै जानुपर्छ। जब नयाँ जेनेरेसनले सिक्दैन तब यो उत्थान हुनु अलिकति गाह्रै पर्छ। हाम्रो समूहमा अहिलेको नयाँ नयाँ बालबच्चाहरूलाई अहिले नैबाट एक दुई एक दुई एकै टिम गरेर त सिकाउनु गाह्रो पर्छ। त्यस कारणले एक दुई एक दुई टिममा घुसाउँदै जानुपर्छ, घुसाउँदै गइरहेछ। त्यस कारणले त्यसैले गर्दाखेरि अहिलेको यो लोप हुन गइरहेको यो संस्कृतिलाई चाहिँ जागरण गर्नु अति आवश्यक देख्दछु।
शिक्षा, खेलकुद र पर्यटनको विकास गरौँ। स्थानीय
वडा नम्बर 3 का वडा सदस्य योगमाया पुनलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी
शिव शिव रामको बारीमा फुलै फुलेको।
मुख्य कारण के भनेदेखि अब हाम्रो पुरानो संस्कृति भयो त्यो, अब त्यो चाहिँ मासिँदै गयो, मेटिँदै गयो, नयाँ पुस्ताहरू निस्केन। त्यही भएर हामीले चाहिँ यसलाई जगेर्ना गर्नुको निमित्त हाम्रो गाउँलेहरूलाई मुख्य गरेर चाहिँ नयाँ युवाहरूलाई चाहिँ आकर्षित गर्नुको निमित्त यो काम सुरु गरिएको हो।
पुन मगर समुदायमा हामीले यो पुर्ख्यौली भनेको एउटा गहना हो मगर समाजको। यो मगर समाजको पुर्ख्यौलीलाई हामीले जगेर्ना गर्नुपर्छ, लोप दिनु भएन, किनभने आउने पुस्ता भावीहरूले पनि यसलाई संरक्षण गर्नुपर्छ। अगाडि आएर योलाई हामीले पुर्ख्यौलीलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो ठुलो मान्यता हो। किनभने यो पुर्ख्यौली पहिला बुढापाकाहरूले चलाएको इतिहासको कुरा छ र यो इतिहासलाई हामीले पुर्ख्यौली जागिर गर्नको लागि हामी सम्पूर्ण पुन समुदायहरू अन्नपूर्ण नभई संरक्षणको लागि अन्नपूर्ण गाउँपालिका लगायत सम्पूर्ण वडावासीहरूले यो हाम्रो पुर्ख्यौलीलाई जागिर्न गर्नको लागि युवा परिवार सम्पूर्ण आमा समूह सबै सक्रियको साथ हामीले यो।